फेरि इक्जाम छ ट्याक्कै एससीको रिइक्जाम। केटो बवाल रहेछ, हेर्न सक्नुहुन्छ। वाउ रहेछ, ल सक्नुहुन्छ। अब यो चाहिँ चाहिँ दामी डाइनिङ टेबल बनाएको रहेछ टक्कसँगले, हेर्न यस्तै छ है, हेर्न सक्छ। हामी टक्कसँगले आइपुग्न आँट्यो। यहाँ एउटा फलैचा रहेछ, यहाँ पनि यस्तो आइपुग्दैछ। कहाँ कहाँ आइपुग्यो भन्ने चाहिँ थाहा छैन। ट्याक्कै चाहिँ पारेर उसले खाएको होला। यतापट्टि भित्र चाहिँ काठ हो साँच्चै कि पानी छ? यहाँ पाना बनाएको के हो? पानी ट्याङ्की बनाउनु खोजेको रहेछ खास चाहिँ। म कत्रो कत्रो भएको रहेछ, हेर्न सक्नुहुन्छ। Hello guys, welcome back to my channel. तपाईँ सन्चै हुन्छ र म सन्चै छु र न्यू न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म फेरि टक्कसँगले हाम्रो गाउँको एउटा हिरो भनौँ न, अहिलेको जल्दो बल्दो हिरोसँग चाहिँ ट्याक्कसँगले घुम्न आएको छु। हामी चाहिँ अब मासतिर गइँदैछ। सिडी सिडी हेर्न सक्नुहुन्छ एकदम। यो चाहिँ हाम्रो गाउँदेखि 1 घन्टा पारीको सिडी।
मसिडी हो।
यता ट्याक्कसँगले देखाउँदैछु, बवाल छ। अनि हामी चाहिँ जाँदैछौँ। हामी कहाँ आएको भन्दै तपाईँ?
खाम डाँडा।
हामी चाहिँ उता जाँदैछौँ। अनि मौसम चाहिँ यस्तै छ फेरि, यहाँनिर 24 घन्टा यसो घाम लाग्यो भने चाहिँ बवाल देखिन्थ्यो भनेको। यस्तो हेर्न सक्नुहुन्छ, पुरै चिसो मौसम छ। हामी चाहिँ जाँदैछौँ। अब तपाईँहरूलाई के कति हुन्छ सबै लास्टसम्म देखाउँछौँ, लास्टसम्म हेर्नु होला सबजनाले, होइन के कसो?
हो, त्यसो।
कस्तो छ, रमाइलो छ होइन?
एकदमै।
अनि यता फेरि यसको कहिले हो तेरो इक्जाम, कहिलेदेखि अरे?
3 गते।
यसको फेरि इक्जाम छ ट्याक्कै एससीको रिइक्जाम। केटो बर फेरि पढेर आएको छ, अहिले चाहिँ पढेको पढेछ। आज चाहिँ यसलाई मैले यसो माइन्ड फ्रेस गर्नलाई चाहिँ घुमाउनु लिएर आएको होइन?
हो।
नभए चाहिँ पढेको पढे 24 घन्टा यत्तिकै पढेको पढे यस्तो छ यसको चाहिँ। फेरि पढाइमा चाहिँ एकदम के भने अलिक भनौँ न खतरै छ भनौँ। अझ हामी टक्कसँगले चाहिँ हाम्रो यहाँ ठाउँको चाहिँ फेमस ठाउँ बुटानिकल आएको छौँ। बुटानिकल भन्दो रहेछ यसलाई चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ। अहिले चाहिँ फुलहरू पनि रहेनछ, नभए त फुलहरू फुलेर बवाल थियो अस्ति अस्ति होइन। यस्तो टक्कसँगले बवाल रहेछ, हेर्न सक्नुहुन्छ।
एकदम कस्तो दामी।
वाउ रहेछ। ल पर्खी, दादालाई हिमाल भन्ने गर्नुपर्छ। ट्याक्कसँगले हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ। यहाँनिर चाहिँ यो के के बनाएको हो ट्याक्कै थाहा हुन सकेन। अझै हामी चाहिँ यहाँबाट कति कति घन्टा लाग्छ पुरा उता पुग्न?
खामडाँडा 1 घन्टा लाग्छ होला।
1 घन्टा लाग्छ होला ठ्याक्कै। अनि हामी जाँदैछौँ। मौसम एकदम वाइड बवाल छ, फुलहरू हेर्न सक्नुहुन्छ, बवाल फुलिरहेको छ। यहाँनिर चाहिँ यस्तो बवाल बवाल फुलहरू रहेछ बा, यहाँ पनि रहेछ टक्कसँगले, एकदम राम्रो छ। यता फेरि नमस्तेको साइन पनि रहेछ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ किन यस्तो नमस्ते राखेको है?
स्वागतको लागि।
सबैजना स्वागतम। बवाल रहेछ दादाको, युनिक रहेछ। अब चाहिँ टक्कसँगले गाइस हामी चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यो डाँडातिर आइपुगिसकेको छौँ। यहाँ दामी डाइनिङ टेबल बनाएको रहेछ, टक्कसँगले हेर्न सक्नुहुन्छ। डाइनिङ टेबल जस्तो बवाल रहेछ है। यस्तो मौसम छ, केही देखिँदैन वरिपरि, त्यही पनि यो एउटा चाहिँ देखियो ट्याक्कसँगले यस्तो बवाल बनाएको रहेछ। यतातिर यी खाल्टो यहाँनिर हग्नेवाला चाहिँ के हो?
खाली।
ए यतातिर यो चाहिँ डस्टबिन रहेछ, फोहोर सोहोर फाल्ने। अनि टक्कसँगले हेर्न सक्नुहुन्छ यस्तो सबै व्यवस्थित रहेछ। तपाईँहरूले चाहिँ यसरी खाएर यता फाल्नु होला भनेर चाहिँ टक्कसँगले बनाएको रहेछ। यस्तो चिसो छ, अब उकालै उकालो यताबाट माथि माथि रहेछ। टक्क हामी अब जाँदै गर्दा पुग्दै गर्दा देखाइहालिन्छ।
हुन्छ।
हामी चाहिँ अब हिँड्दा हिँड्दा यत्रो यहाँ आइसक्यो, केही देखिँदैन कुहिरोले पनि। सिडी रहेछ। अनि यहाँनिर यसो जाने बाटोमा चाहिँ यस्तो ढुङ्गाहरू राखिदिएको रहेछ, जस चिनोस् मान्छेले। र अब चाहिँ हामी ट्याक्क 20 मिनट लाग्छ होइन?
अरे सोधेँ त।
ट्याक्कै 20 मिनट लाग्छ। अनि एकदम राम्रो छ भन्ने छ। अब के कस्तो छ ट्याक्कै हामीलाई थाहा भएन, यस्तो ढुस्सेले भिजाइसक्यो सबै होइन। यस्तै छ है, हेर्न सक्नुहुन्छ। सिडी नै सिडी रहेछ, उकालै उकालो। अब यहाँ जस्तो जस्तो मान्छेहरू चाहिँ तपाईँहरू आउनु सक्नुहुन्न, हिँड्न सक्नुहुन्छ भने चाहिँ आउनु होला, नभए डेट के कसो। चाहिँ हामी टक्कसँगले आइपुग्न आँट्यो। यहाँ एउटा फलैचा रहेछ, यहाँ पनि यस्तो ढुङ्गै ढुङ्गाको फलैचा रहेछ होइन। ढुस्सेले केही देखिएन, बाटो पनि देखिएन। हामी चाहिँ एकछिन यहाँ बसेर हल्का रेस्ट सेस्ट हानेर के कसो भन्दै होइन, यसरी नाच्ने नि त।
ठिकै होला।
रेस्ट सेस्ट हानेर चाहिँ अब टक्कसँग जानुपर्ने हुन्छ हामी, त्यही हो। अब चाहिँ हामी टक्कसँगले हिँड्दै जाँदाखेरि आइपुग्दैछ। कहाँ कहाँ आइपुग्यो भन्ने चाहिँ थाहा छैन। बबाल रहेछ, सिडीहरू हेर्न सक्नुहुन्छ।
जङ्गलै जङ्गल छ नि।
मौसम पनि यस्तो छ, पुरै ढुस्से लागेर वाइल्ड भइसक्यो गल्ली पनि हिँड्दा हिँड्दा। रुखहरू बबाल छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यस्तो सिडी चढेर आएको टक्कसँगले। यस्तै छ होइन त, रुखहरू हेर्न सक्नुहुन्छ। ए बबाल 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 दामी नै छ भनौँ न।
रुखभित्र बस्न सकिन्छ, पानी सानी पऱ्यो भने टक्क रुखभित्र यसरी बस्ने टक्कसँगले। के कसो सब कुराको सुविधाहरू छ हामीसँग। अब चाहिँ हामी फेरि हिँड्दै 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 गएर फेरि अर्को पनि हामीले तपाईँहरूले बसेर टक्कसँगले खान सक्ने खालको बनाइदिएको रहेछ। यो चाहिँ डाइनिङ टेबल टक्कसँगले यहाँ हेर्न सक्नुहुन्छ। यो डाँडा चाहिँ दामी छ। अनि तपाईँहरूलाई फेरि डस्टबिन चाहिँ जताततै छ, हाम्रो फेरि अरूको व्यवस्था नभए पनि डस्टबिन चाहिँ बवाल छ। यो दुईवटा, यो चिसो र यो चिसो हामीले भर्खर खाएर फालेको, यो त कसलाई थाहा भएन। यो दुईवटा एक्सट्रिम कता कति पारेर उसले खाएको होला। यतापट्टि पानी जमेर यता जाओस् भनेर धारा सारा पनि रहेछ। मौसम चाहिँ यस्तै छ, जङ्गलै जङ्गल छ। अब के छ होइन, खास रहस्यमय चाहिँ थाहा छैन, यस्तै यस्तै छ बाटोतिर चाहिँ। अब हामी चाहिँ टक्कसँगले हिँड्दै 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 यहाँ फेरि सिडी नै सिडी नै रहेछ यतातिर चाहिँ हाम्रो। अब कति यहाँनिर चाहिँ लाखौँवटा सिडी रहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अब यत्रो भिरबाट हाम फालेर यो टक्कसँगले उता गएको रहेछ कान्छा। के छ त्यहाँभित्र भन्ने त
काठ छ,
है? काठ साठ के के रहेछ ट्याङ्कीभित्र चाहिँ? काठ हो साँच्चै कि पानी?
पानी छ नि यति।
पानीको लागि चाहिँ बनाएको होला खास चाहिँ, तर यहाँनिर काठहरू रहेछ। आइज लु हाम फालेर देखाएको कि छिरेको? छिरेको ठाउँ छ? सिडी छ? छिर्ता लु,
भाती नै खाएको रह नि सिँढी।
सिडी सिडी छ अरे। अनि टक्कसँगले हेर्न सक्नुहुन्छ। हाम्रो केटो चाहिँ कतिको हाम फाल्न सक्दैछ, ल हाम फाल्दै त। ओइ ला झन्नै उता लडो, गाह्रो गाह्रो ठाउँ छ। अब अहिले चाहिँ यहाँ म चाहिँ अहिले चाहिँ पसिनँ, किनकि अब भनौँ न अहिले जाँदाखेरि चाहिँ म पस्छु, तपाईँहरूलाई देखाउँदै देखाउँदै टक्कसँगले बबाल छ होइन। हेर्न सक्नुहुन्छ सिँढीहरू एकदम गजब गजबको छ। अनि तपाईँहरूलाई पनि यस्तो ठाउँहरू घुम्नु मन छ भने चाहिँ तपाईँहरूले पनि अब यस्तो ठाउँहरू चाहिँ घुम्नुपर्छ जस्तो लाग्छ मलाई पनि एकचोटि चाहिँ होइन। घरतिर कति बस्नुहुन्छ, यसो घुम्न निस्किनु कहिलेकाहीँ बाहिर नयाँ ठाउँहरू घुम्ने ओर्ने गर्नुहोस्, समयमै हो, पछि पछि घुम्न अब के हुन्छ। अनि
यही होला ठाउँ।
मस्त घुम्नुपर्छ, रमाउनुपर्छ, यही हो समय भन्छु म चाहिँ तपाईँहरूलाई होइन। अब तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ त्यो चाहिँ यही हो। लास्ट हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ यहीँसम्म जस्तो छ, अझै बाटो छ जस्तो छ। यहाँ पाना बनाएको के हो?
बोला जस्तो छ।
पाना हो कि के बनाउनु चाहिँ खोजेको रहेछ हुन। यहाँ पनि राम्रो ठाउँ बनाउनु खोज्दै रहेछ, बिस्तारै बिस्तारै बन्छ होला। अब हेरौँ योचोटि आउँदा चाहिँ ओह्रालो रहेछ फेरि यहाँदेखि चाहिँ गाई चाहिँ होइन, टक्कसँगले ओह्रालो छ जस्तो छ।
कता जाने ठाउँ होला हौ यो? कता जाने ठाउँ
यहाँदेखि चाहिँ ओह्रालो छ, यो चाहिँ कता जाने ठाउँ थाहा भएन। धाम डाँडा भनेको चाहिँ यही जस्तो लाग्यो। हामी चाहिँ मैले चाहिँ अघि भर्खर देखाएको यहाँनिर ट्याक्कसँग सिँढीदेखि तलको यो ट्याङ्कीमा चाहिँ आइसकेको छ। के रहेछ त यहाँ खास भनेर यसो हेर्न खोज्दाखेरि चाहिँ अबुई मा झन्नै झऱ्यो यार। हेर्न सक्नुहुन्छ यस्तो रहेछ, सिडी सिडी रहेछ, पानी ट्याङ्की बनाउनु खोजेको रहेछ खास चाहिँ। उही भित्र चाउचा साउचा पनि रहेछ। यतातिर यस्ता हालचाल छ, केही भेटेन, यत्रो घुम्न आयो होइन। ओइ बबाल हाम फाल्यो त यार। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दै कान्छा, हामी चाहिँ अहिले यहाँनिर अघि हामी गएको ठाउँमा नमस्ते गर्नुभएको थियो, नमस्ते गरेको ठाउँमै आइपुगिसकेको छौँ।
थाहा छैन है मलाई।
हाम्रो चाहिँ केटीको हात रहेछ यहाँ, धुप्पी सुप्पी यसो राम्रो खालको टक्कसँगले घुम्ने ठाउँ चाहिँ बबालै रहेछ भनौँ न यतातिर होइन, राम्रै छ। अब हिँड्न के हेरिरहेको भन्नु, कसरी लाग्नुपर्छ अब चाहिँ हामी बाटो। अनि यस्तै छ आज घुमाइ घुम्न चाहिँ गइयो, हिँड्दा हिँड्दा पानी पऱ्यो, अघि चाहिँ यस्तो पानी पऱ्यो यस्तो भइरहेको छ, हेर्न सक्नुहुन्छ। लास्ट पानी पऱ्यो, हल्का दिन चाहिँ खुल्ली जस्तो भइरहेको छ, ओभर पानी पऱ्यो। अनि बाबाले भयो भनौँ न धुप्पी आमा कत्रो कत्रो भएको रहेछ, हेर्न सक्नुहुन्छ। राम्रै छ। अब म चाहिँ सिधै तपाईँहरूलाई घर पुगेरै देखाउँछु भनौँ न एकैचोटि। गाइस आज चाहिँ अर्को दिन भइसकेको छ। अनि आज हिजो हामी घुम्यौँ यताउता, यसो हल्का फुल्का घुम्यो के के को होइन, यस्तो खतरा उयो चाहिँ भएन, मजा चाहिँ भएन। तपाईँहरूलाई पनि त्यस्तो मजा भएन होला हेर्नुभएको छ भने लास्टसम्म। अनि अब जे जस्तो भए पनि होइन, तपाईँहरूले नयाँ हुन्छ भने सब्सक्राइब हान्नु। म चाहिँ अब डेली भ्लग स्टार्ट गर्नेवाला छु। मलाई पनि डेली भ्लग स्टार्ट भइसक्यो, यो भिडियो हेर्दा त तपाईँहरूले स्टार्टिङै भइसक्यो। डेली भ्लग अब 30 डेजसम्म चाहिँ हान्दैछु, तपाईँहरूले माया सपोर्ट गर्नु पऱ्यो। अनि के भन्दाखेरि हिजो हल्का घुम्यो यताउता, मजै भयो, ठिकै भयो, रमाइलो भयो। अनि फेरि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। म चाहिँ गोठा लागेको छु, हेर्न सक्नुहुन्छ लौरो यता घुमसुम होइन, यतातिर दिन यस्तो छ, बाख्राहरू यता छ, यस्तो छ। अब आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूलाई के चाहिन्छ नयाँ भिडियोहरू, नयाँ च्यालेन्ज भिडियोहरू ल्याउन सक्छु। तपाईँहरूले कमेन्ट डाउन गर्नुहोला के कस्तो भिडियोहरू तपाईँहरूलाई हेर्नु मन छ। त्यही हो।